गरगैनो मुरियालान बाबा किसा गरगैनो।
मुरियालाने बाबा किस गर गैनो।
मुरियालान बाबा किसा गरगैनो।
मुरियालाने बाबा किस गर गैनो।
सखिए हो नटिया छुटल पानी घाट सखिए हो।
नाठिया छुटल पानी घाट सखिए हो।
नटिया छुटल पानी घाट सखिए हो।
नाठिया छुटल पानी घाट सखिए हो।
नटिया छुटल पानी घाट सखिए हो।
नाठिया छुटल पानी घाट सखिए हो।
नटिया छुटल पानी घाट सखिए हो।
नेपाली कला, संस्कृति र परम्परा हाम्रो सभ्यताको मेरुदण्ड हो। हाम्रा पुर्खाहरूले सिकाएको चलन हामीले आत्मसात गर्नु नै भोलिको हाम्रो पिँढीलाई दिशानिर्देश गर्नु हो। माघी पर्वले विशेष रौनक छाइरहेको छ दाङ जिल्लाको ढिक्पुर गाउँको यो थारू समुदायमा। यो डकुमेन्ट्री तयार पार्न मलाई व्यक्तिगत रूपमा साथ दिने मेरा दुई साथी विजय केसी र स्वस्तिका चौधरीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
गजुल छुटल पानी घाट सखिए हो।
माघी पर्व थारू समुदायको लागि कसरी विशेष हुन्छ? के के गर्छन् यो पर्वमा थारूहरू? कति खर्च लाग्छ एउटा सामान्य परिवारलाई यो पर्व मनाउन? पर्वकै बेला युवा युवती बीच माया बस्छ कि बस्दैन? यी सब बुझ्नको लागि हामीले प्रयास गरेका छौँ। यो डकुमेन्ट्री हेरेर तपाईँको मनमा लागेको जिज्ञासा तपाईँले प्रकट गर्नुहोस् र विश्व दुनियाँको कुन चाहिँ भूगोलबाट हामीलाई हेर्दै हुनुहुन्छ तपाईँले आफ्नो सुझाव दिनुहोला।
हेलो, नमस्ते स्वस्तिकाजी, के के पकाउनु भएको छ हजुरले?
हजुर नमस्ते। हजुर, आज हामीले सुँगुरको मासु, त्यसपछि सिन्की आलु, आलुको अचार, दाल अनि च्याउ, सिमी आलु बनाएका छौँ।
ए, धेरै परिकारहरू बनाउनु भएको रहेछ नि।
हजुर।
मैले पराठमा देखिराखेको छु धेरै भरिभरि। यो के आलुको अचार है?
हजुर, आलुको अचार यो चाहिँ।
ए, अनि धेरै परिकारहरू बनाउनु भएको रहेछ। अनि क त हजुरले मात्रै बनाउनु भएको कि सबै परिवार फ्यामिली मिलेर है?
हजुर। होइन, सबैजना मिलेर बनाएको।
ए।
बुझाउन चौधरी सरलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ एबिसी खबरमा।
धन्यवाद।
अब थारू समुदायहरूको महान चाड माघीको हामी आज यस पर्वको विशेष अवसरमा तपाईँसँग कुरा गर्दैछौँ। माघी पर्वको बारेमा तपाईँसँग थोरै जानकारी लिन्छौँ हामी सुरुमा।
हजुर, हाम्रो माघी पर्व सबभन्दा ठुलो पर्व हो, किनकि पहिले प्रथम हामी वनमा गएर दाउरा ल्याउने चलन छ भन्नु पर्यो। र हामी माघीको पहिले ल्याएर हामी ससुराली जान्छौँ दाउरा लगेर। आजभोलि अब माघीको 27-28 गते माछा मार्ने, अन्तिम दिन पुसको अन्तिम दिन सुँगुर मार्ने, वहाँ त रातभरि ढुम्रू गाउने, ढुम्रू गाएर वहाँ त हामी लाहान भन्छौँ, त्यो मुरिया लाहान भन्छन्, त्यो गएर डोमानमा नुहाउन जाने सबै गाउँको मान्छे अथवा छोराछोरी जन्मिनन् भने त्यहाँ गएर नुहाएर लग्नी स्वास्नी गएर नुहाएर ल्याउने प्रचलन छ।
पुसको। हजुर।
सबै नुहाएर गाउँको मान्छे यो हाम्रो छोराछोरी जन्मिउन्, राम्रो हुन् हाम्रो सन्तान भनेर नुहाएर आउँछौँ। आएपछि गाउँमा आएपछि त्यो गाउँका महिला बगाल केटी साना साना केटीहरू त्यो लोट्टे राख्ने चलन छ त्यहाँ। त्यसमा अब नुहाएर आउने मान्छेहरू 1-2 रुपियाँ पैसा हालिदिने चलन छ। यहाँ त घर आइसकेपछि निस्राउ
निस्राउ।
कार्ने चलन छ। त्यो हुनाले निस्राउ कारिसकेपछि घरमा ढोगभेट गर्ने र दान दक्षिणा अब यहाँको पुर्खौली गर्दुरे मान्छे अब 1-2 रुपियाँ जति हुन्छ दिने चलन छ घरको सबैलाई। र विशेष गरी त्यो साना बच्चा महिलाहरूलाई दिने चलन छ। र गाउँघरमा सबैलाई ढोगभेट, आफूभन्दा ठुलाहरूलाई ढोगभेट गरेर आउने। वहाँ त अब खानपिन गर्ने, वहाँ त देवानी बस्ने चलन छ। मटौँ घर हाँक पारेका छन् अहिले, हाँक पारेर अब त्यहाँ बस्छौँ। वहाँ त जाँडको झोल लगेर अचार बनाएर मटौँको घर बस्ने, देवानी मनाउने। वहाँ नाचगान सुरु हुन्छ। नाचगान नाचेर अब घर घर नाच्छौँ। त्यही हुनाले अब दोस्रो दिन हाम्रो निस्राउ दिन जाने आफ्नो चेलीबेटीलाई जे हुन्छ ढेक्री, रोटी, फलफुल, मासु, माछा, परिकार अनेक परिकारमा अब खानेकुरा हामी बनाएर आफ्नो छोरी, दिदी, बहिनी, नातिनीहरूलाई दिन जाने चलन छ। त्यही हुनाले त्यो पुर्खादेखि चल्दै आएको छ। त्यो हाम्रो संस्कृति परम्परा अनुसार पुर्खाहरूले गरिआएको काम हामीले माघीमा गर्छौँ र मिठो मिठो खाने, मिठो मिठो लाउने, नयाँ लुगा लगाउने, सबै प्रकारको खानेकुरा बन्छ। त्यही हुनाले जुन छ घरमा हामी सबैलाई खानपिन दिन्छौँ। यसरी हामी मनाउँदै आइरहेका छौँ। त्यही हुनाले हाम्रो सबभन्दा ठुलो चाडपर्व माघी नै हो। सबभन्दा ढोगभेट सबै सम्पूर्ण इष्टमिष्टलाई हाम्रो भेटघाट हुन्छ।
अब जसरी तपाईँहरू एक भएर एकतामा बाँधिएर यो पर्व मनाउनुहुन्छ हर्ष उल्लासका साथ, माघ एक दिनलाई तपाईँहरू विशेष दिन मानेर पूजाआजा गर्दै यो चाडपर्व मनाउनुहुन्छ। झन्डै झन्डै कति दिन मनाउनुहुन्छ? पुसको अन्तिम सातादेखि माघको कतिसम्म यो चाड मनाइन्छ?
यो चाड पहिले पहिले त अब एक सातासम्म हुन्थ्यो र हामी अहिले त अब एक हप्ता त मान्नै पर्ने हुन्छ, किनकि आफ्नो टाढा टाढाबाट आउनुहुन्छ चेलीबेटीलाई दिन, हामी पनि दिन जानुपर्छ। र हामी के गर्छौँ भनेपछि हामीले 5-6 दिन नाच्छौँ। नाचिसकेपछि एउटा खेरा खाने भन्ने, अब दसैँमा नाचेपछि अहिले माघीमा हामी खेरा खान्छौँ।
खेरा भन्नाले कस्ता?
खेरा भनेपछि त्यो सबै चिज प्रकारको बनाएर खेरा खाने चलन छ। र अन्तिम दिन हामी नसनौरी नाच्यौँ भनेपछि त्यो अलिअलि पैसा हामी दान दक्षिणा दिएको पैसाले हामी बुङ्गुर मारेर, सुँगुर मारेर भन्नु पर्यो, मासु खाने चलन छ। र फेरि हामी सबैले बन्डा लगाएर जति हामी नाचेका छौँ सबै गाउँको, किनकि घरधुरी भन्छन् अहिलेलाई, हामी सबैले घरधुरीलाई छपरगन्नी भन्ने चलन छ हाम्रो। त्यो मासु सबैलाई बनाएर त्यो घरमा पुर्याउने चलन छ। त्यही हुनाले यसरी गर्दै आएको छौँ।
अब विशेष गरी कुन भगवानको पूजा गर्नुहुन्छ नि तपाईँहरू माघी महिनामा?
माघी महिनामा त हामी निस्राउ काट्छौँ, भगवान्को
पूजाआजा।
पूजाआजा। अहिले देउतालाई अब हामी मान्छौँ, आफूभन्दा ठुलालाई अब राम्रो होस् भनेर उ गर्छौँ।
अब भविष्यको योजनाहरू तपाईँहरू सबैसँगै बसेर छलफल गरेर बनाउनुहुन्छ ठ्याक्क माघी महिनाको चाडसँगै?
सर सबै अब हामीले गाउँघरकोमा सल्लाह गर्छौँ, किनकि आज यो गर्ने।
त्यस्तो विशेष मुखिया भनेर कोही नियुक्त गर्नुहुन्छ कि गर्नुहुन्न?
मुखिया भनेपछि गाउँको मटौ हुन्छ,
मतौले भनेअनुसार तपाईँहरूले काम गर्नु पर्यो।
मटौको अनुसार काम गर्छौँ। अब काम गर्ने त अब यो गाउँको साझे काममा अब यो गर्ने है भनेर सबैले मटौले भनेपछि सबै त्यही अनुसार हामीले गर्दै जान्छौँ।
अब कहीँ कतै कारणवश कुनै बेला नराम्रो घटना घट्यो अथवा कहीँ विकृति आयो, कसैले कसैलाई पिट्यो अथवा त्यस्तो नराम्रो परिस्थिति सिर्जना भएको खण्डमा मतौको आदेश अनुसार तपाईँ पालना गर्नुहुन्छ तपाईँहरू?
हजुर, त्यो मटौ घर बोलाउँछौँ, सबै गरधुरेर जुट्छौँ, अलि मान्ने मान्छेसित बोलाएर यो काम अब यसरी गरियो, तँलाई यो सजाय हुन्छ, तैँले मान्नुपर्छ, ढोक सलाम गरेर तैँले माफी माग्नुपर्छ भनेर त्यसरी गर्छौँ। त्यही अनुसार चल्दै आएको छ।
अब यो संस्कृतिमा जहिले पनि थोरै थोरै भए पनि विकृति भित्रिन्छ भनेर भन्छन्। विगतमा जसरी तपाईँहरू माघे पर्व मनाउनुहुन्थ्यो, पछिल्लो समय पछिल्लो पिँढीहरूले यो पर्वलाई कुन त्यत्तिकै अनुसार रोचकताका साथ अगाडि बढ्छन् अथवा यो पर्व मनाउँछन् अथवा कहीँ कतै उनीहरूले भुल्दै त गएका छैनन्? विगतमा हुने जसरी परम्परा अनुसार पाँचौँ दिन हप्तौँ दिनसम्म तपाईँहरू मनाउनुहुन्थ्यो, पछिल्लो समय अलिकति घट्दै गएर केही त्यस्तो नराम्रो केही छ?
अहिले त के छ भनेपछि हामी अलिकता बढी नगरौँ, अलिक छोट्टौँ भनेर भनाइ अब चल्दै आएछ। तर अब अलिकता बिर्सिने त अब पहिलो जस्तो अहिले अलिक घट्दै गएको छ तपाईँको भनेअनुसार। किनकि अब गीत बाँस अब गाउँदाखेरि आजभोलिको अब पुर्खाले अब जुन मौखिक थियो, मुखाले गाउँथे, जुन कुरा हुन्थ्यो त्यो चल्दै आएको हुनाले त्यति अब अहिले अलि कमै भएको छ भन्नु पर्यो।
अब कस्ता कस्ता गीतहरूमा नाच्नुहुन्छ नि तपाईँहरूको मौलिक गीतहरू हुन्छ होला नि त, विगतमा कसरी कुन गीतमा नाच्थे, कुन गीत गाउँथे, त्यस्तो गीतहरू तपाईँहरूको होला नि?
गीतहरू त अब अहिले के छ भनेपछि समयअनुसार, जस्तै माघीको छुट्टै हुन्छ, अब दिउँसोको छुट्टै हुन्छ, भोज बिहा हुन लाग्यो भने छुट्टै हुन्छ, रातिमा छुट्टै हुन्छ। अब माघीमा अहिले किनकि यो ढुम्रू बन्ने छुट्टै छ, रातभरि गाउने, वहाँ त बिहान नुहाउनु जाने, नुहाएर आएर अब अहिले दिउँसो नाच्ने छुट्टै हुन्छ। किनकि
ठ्याक्क आज हामी माघको 1 गते माघी महिनामा छौँ। हिजो पुसको अन्तिम दिन अथवा रातभरि तपाईँहरू नाचगान गर्नुभयो, आज राति कसरी बित्यो तपाईँहरू?
आज राति त अब ढुम्रू गाउने, मादल बजाउने, हाम्रो अब त्यो रातभरि बजाएर बिहान हामी गाउँको मान्छे सबै जुटेर अब त्यो गर्दैछौँ। अब अहिले मटौको घर हामी जाँदैछौँ, किनकि हामी पहिले एक करुवा जाँडको झोल लगेर हामी मटौ घर जान्छौँ, त्यहीँ खान्छौँ, वहाँबाट नाच्ने सुरु हुन्छ। रातभरि यसै बित्दै जान्छ। अहिले अब हामी एउटा गीत पनि गाइदिन्छु म यसमा। बाबा कि सगर गैनु मुरिया लाने, बाबा कि सगर गैनु सकिए हो ल सेन्दुर छुटल मोर पानी घाट सखिए हो, सेन्दुर छुटल पानी घाट सखिए हो भनेर त्यसरी गाउँछौँ।
धेरै सखिरे हो गीत गाइन्छ माघीमा।
यो माघमा सखियो भन्नुपर्छ, सखियो भनेर माघमा गाउने गीत यही बनाएको, पुर्खादेखि गाउँदै आएको गीत हो।
सखिरे हो भने चाहिँ के हो नि?
अब त्यही हुनाले अब यो थरी थरी गीत छ, सखियो पनि भन्न सकिन्न, नसखियो पनि गाउन सकिन्छ। त्यही हुनाले यो गाउँदै आएका छौँ।
अब तपाईँहरू जसरी विभिन्न परिकारहरू खानुहुन्छ, सँगसँगै जाँड पनि खानुहुन्छ, जाँड खाएर भाँड मैलो गर्ने त्यस्तो अवस्था हुन्छ कि हुँदैन माघे महिनामा?
माघीमा त्यस्तो हाम्रो चलन छैन। थारूहरूलाई जति सकिन्छ रमाउने, नाचगान गर्ने, त्यसरी झगडा गर्दैनौँ हामी।
भनेपछि झगडा जस्तो अप्रिय घटनाहरू त्यस्तो गर्दैन।
गर्दैन। त्यो गर्नलाई पनि हामी सबै मिलेर यस्तो गर्ने होइन भनेर भने रोकथाम हामीले गर्छौँ। त्यही यहीँ अब अन्त जानु पर्दैन, यहीँ समाधान भइहाल्छ, त्यति त्यसो हुन्न।
अब तपाईँहरू माघे महिनामा रैथाने परिकार र ढिक्री जस्तै अरू के के खानुहुन्छ नि?
हामी ढेक्री खान्छौँ, रोटी खान्छौँ, मासु खान्छौँ, माछा खान्छौँ, अनेक किसिमका आलु, गैँजी, गेरागुरी सबै गुडा भन्छौँ हामी।
गेडागुडी पनि खानुहुन्छ?
गेरागुरी अब चनाको खान्छौँ, केराउको खान्छौँ। ऊ निस्रा भनेपछि चामलको पनि हुन्छ, मासको पनि हुन्छ। त नुन पनि हामीले ऊ गर्छौँ, काट्छौँ। त आफ्नो त्यो काटेको चिज चेलीबेटीहरूलाई दिन जानुपर्छ।
अब यो पर्वमा तपाईँहरूले लाउने पहिरनलाई के भन्छन्? युवा वर्गले, युवतीहरूले, बुढापाकाले कस्तो पहिरन लाउँछन्? त्यो टिपिकल केही हुन्छ, रैथाने केही पहिरन हुन्छ?
हामी लुगा लाउने त त्यही हो, किनकि अहिले त अब पहिले हामी अब गोन्ने चोल्ले थियो, हामी भोटी कोट अब त्यो लाउँदै चलन आएको थियो। र पहिरनमा पहिले पुर्खाहरू अङ्गुच्छा लाउँथे। हामी अब त्यो अहिले त पैन्टर अब सबैले अलिकता विस्तार भएको छ भन्नु पर्यो। अब अहिले नत्र पुरानो चोल्ले र दैना झुल्लो, अब स्वास्नी मान्छेले दैना झुल्लो, त्यो केटाकेटी नजन्मेको आइमाईहरू चोल्ल्या लाउने चलन थियो पहिले। त्यसरी अब चोल्ले सोल्ले अब त्यो अरू पहिरन त अब अहिले लाउँदै पनि आएछौँ। आउनु त अब कतिपय अलिकता बिस्तार सुधार हुँदै गएको छ भन्नु पऱ्यो। कपडाहरू अहिले त अब सबै परिवर्तन हुँदैछ।
समयसँगै परिवर्तन हुँदै गइरहेको छ। अब विशेष गरी भन्नुपर्दा माघे पर्व नेपालको थारू समुदायमा अझ विशेष रूपमा विशेष रौनकका साथ मनाइन्छ, चौधरी समुदायले मनाउनुहुन्छ। अब विशेष रूपमा भन्नुपर्दा पश्चिमको पहाडमा, पश्चिमको तराईमा यो पर्व बढी रौनकताका साथ मनाइन्छ। दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर भनेर भनिन्छ नि।
हजुर, त्यो दाङ विशेष गरी दाङमा मनाउँदै आएछौँ, तर बर्दिया, कैलाली, कञ्चनपुर, अब बाँके, हामी यहाँ दाङबाट गएको उरी उरी सुगिना रे हाँ सुतिया पर बैठे, उरी उरी सुगिना रे हाँ काटी गिराउँ बाला सुटिएक बन्धना, काटी गिराउँ बाला सुतिएक बन्धना। थारूहरूको त्यो छन् त उनको बेग्लै किसिमको आफ्नो रीतिरिवाज छ, संस्कृति त आफ्नो रीति बेग्लै मनाउँछन्, हाम्रो अलिकता बेग्लै छ।
अब माघी पर्वमा युवा युवतीहरूबिच अब नाचगानको क्रममा त्यस्तो माया पिरती बस्ने हुन्छ कि हुँदैन? अब गुरुङ समुदायमा, तामाङ समुदायमा हुन त हुन्छ त्यस्तो होइन, रोदी बस्ने भनेर भन्छन्।
नै
अब योमा के छ ठ्याक्क भनेर भन्ने
यहाँको माघमा अब नाच्दा बेर्दा युवा जुन
त्यस्तो माया पिरती बसेर बिहे हुन्छ त्यस्तो
माया पिरी जान सक्छन्, त्यो माया पिरी भएर जान सक्छ, बिहा पनि हुन्छ। त्यो उरहरके गैल भनेर भन्ने चलन छ हाम्रो। फल्ना फल्नाको छोरा र छोरी उरहरके गैल भनेर हाम्रो भाषामा छ। त्यो गयो भने जान पनि सक्छन्। त्यही त बिहाबारी त
भनेपछि त्यस्तो अवस्थामा परिवारले स्वीकार्छ कि स्वीकार्दैन पछि?
स्वीकार्छ कुनैले। अब त्यो पहिले पहिले त अब अलिकता कोहीले रिस मानेर केही गर्थे, तर अहिले त त्यसरी अब हुन्न, स्वीकार्ने काम भइरहेछ।
अब लगभग लगभग यो माघी पर्व मनाउनको लागि एउटा परिवारमा कति जति आर्थिक बन्दोबस्त गर्नुपर्छ अथवा कति जति खर्च हुन्छ
यो खर्चमा सामान्य ढङ्गले अब खर्च पर्छ।
सामान्य ढङ्गले यो पर्व मनाउनु?
अब खानपिनमा त अब अहिले त अलि ठुलो घरलाई त अब 20-25 हजार रुपियाँ लाग्छ अहिले।
अब समय गुण अब आइरहेछ हैन, खर्च पनि अलि बढी हुन्छ। त्यही हुनाले अब खानपिन करिब करिब त्यही हो।
अब अरू पर्वहरूमा, दसैँ तिहार तिज जस्तो पर्वहरूमा त अब देखाउनको लागि भए पनि मान्छेहरूले त्यो पर्व एकदम हर्ष उल्लासका साथ एकदम देखावटी रूपमा धेरै गरगहना लाएर धेरै परिकारहरू त्यो गराएर गर्छ। अब माघी पर्वमा कहीँ कतै यो आर्थिक रूपमा आर्थिक अप्ठ्यारो परेको परिवारले त्यो देखावटी रूपमा बढी खर्च गरेको त्यस्तो पाइन्छ कि पाइँदैन?
त्यसरी छैन, हाम्रो बढी छैन, किनकि हाम्रो पुरानो लगाम छ, हामी पुरानोबाट लगाइरहेछौँ। अब त्यो अहिले बढी हुनेमा त्यही पहिरन अब लुगा लागि त अब हुन्छ, तर धेरैजसो अब हामी नाच्दाखेरि अब सुत्ते माला अब यो लहङ्गा हुन्छ, त्यसै अब धेरै अब खर्च हुन्न त्यसरी गर्दाखेरि।
अर्को एउटा गीत सुन्न सक्छौँ?
गीत त सुनौ
ठ्याक्कै माघीकै गीत गाइदिनु न त एउटा।
अब डाइँ डाइँमै गइनु रे हाँ सुटियाका लागि, डाइँ डाइँमै गइनु रे हाँ काटी गिराउँ मै सुटियाक भन न काटी गिराउँ। यसरी गाउँदै जान्छौँ, तर थरी थरी छ, यति नै हो।
ठिक छ। माघी समुदाय चौधरी समुदायहरूले जसरी माघी पर्व मनाउनुहुन्छ हर्ष उल्लासका साथ तपाईँहरूले माघी पर्व मनाएर नेपालको संस्कृति, नेपालको धर्ममा पनि तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। अब अन्तिममा छौँ, माघी पर्व मनाउने सम्पूर्ण युवा वर्ग अथवा सम्पूर्ण चौधरी वर्गहरूमा तपाईँ एउटा अग्रज व्यक्तित्वको नाताले के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
हजुर,
तपाईँको केही सन्देश छ अब?
नै हामी त अब सबैलाई राम्रो होस्, यो माघी पर्वको सबैको भलो होस् भन्दै हामी त्यसरी गरिरहेको छौँ भन्नु पर्यो।
हस्, तपाईँको जानकारीको लागि, तपाईँको समयको लागि हामी धेरै धेरै धन्यवाद प्रकट गर्छौँ।
हवस् त, धन्यवाद।
आने बाबा किसा घर गइनो
मुरिया लाने बाबा किस गर गइनु।
मुरिया लाना बाबा किसा घर गइनो
मुरिया लाने बाबा किस गर गइनु।
सखिए हो सेन्दुरा छुटल पानी घाट सखिए हो
बसेर बजाऊँ होइन।
सेन्दुरा छुटल पानी घाट सखिए हो सेन्दुरा छुटल पानी घाट सखिए हो।
सेन्दुरा छुटल पानी घाट सखिए हो। छुटल पानी घाट सखिए हो। एक
बाबा किसा गर गइनो मुरिया लाना बाबा किसा गर गइनो
मुरिया लाने बाबा किस गर गइनु।
मुरिया लाना बाबा किसा गर गइनो
मुरिया लाने बाबा किस गर गइनु।
सखिए हो कजुला छुटल पानी घाट सखिए हो
कजुला छुटल पानी घाट सखिए हो।
कजुला छुटल पानी घाट सखिए हो
कजुला छुटल पानी घाट सखिए हो।
कजुला छुटल पानी घाट सारे मोर लागा मठ कही पगियाले हैड्या मै चली जैबो राजा डरी बारे।
बाबा रे मोर लाग मठ कही पगियाली हैड्या मै चली जैबु राजा डरी बारे।
बाबा रे मोर लागा मठ कही पगियाले हैड्या मै चली जैबो राजा डरे बारे।
बाबा रे मोर लाग मठ कही पगियाली हैड्या मै चली जैबू राजा डरी बारे।
मठ कही पगिया छोट भइल बाबा, काहे क बाबा मन मोर टुरल्या रे।
मठ कही पगिया छोट भइल बाबा काहे क मन मोर टुरल्या रे।
मठ कही पगिया छोट भइल बाबा, काहे क बाबा मन मोर टुरल्या रे।
मठ कही पगिया छोट भइल बाबा काहे क मन बाबा टुरल्या रे।
खैली रे सुरिक शिकार खैले माघला हैली रे।
सुरी शिकर कैली मागल हैली रे हाँ।
सुरिक शिकार खैले माघला हैली रे।
सुरी शिकर कैली मागल हैली रे हाँ।
सखिए हो माघक पिले गुरी जार सखिए हो।
माघ कपिली गुरी जार सखिए हो।
छैयौँ माघक पेले गुरी जार सखिए हो।
माघ कपिली गुरी जार सखिए हो।
माघक पेले गुरी जार सखिए हो, सखिए हो।
गजुल